गुड मर्निङ सबैजनालाई हो। यो चाहिँ मैले एकदमै बिहानको क्लिप्स हो नि त, मर्निङ हो। जस्ट म चाहिँ उठेँ, अहिले चाहिँ म फ्रेसन अप पनि भएको छुइनँ। सो आज चाहिँ मैले भ्लग गरौँ भनेर मैले स्टार्ट गरेँ, किनभने आज चाहिँ मैले एकदमै गुड न्युज पाएँ है। अब गुड न्युज सेयर गर्नु त मन लाग्यो हजुरहरूलाई, तर अब यो गुड न्युज थाहा हुनुको लागि चाहिँ तपाईँलाई मेरो भिडियो कन्टिन्यू हेर्नुपर्छ। सो हेर्दै गर्नुहोस् है। सो गाइस, म चाहिँ अहिले फ्रेस पनि भएर आएँ, नुहाइधुवाइ गरियो हो। अनि ब्रेकफास्ट चाहिँ मैले गरिसकेको थिएँ। अनि अब चाहिँ म मेरो नानीलाई पनि साना सुनुक पारिदिइसकेको थिएँ। अब नानीलाई चाहिँ म क्रिमहरू लगाइदिन्छु।
सो अब चाहिँ म फ्रेसन अप पनि भइसकेँ र अब चाहिँ म किचनमा काम गर्नु पसेँ। धमाधम काम गरेर चाहिँ मलाई एनजेपी निस्किनु थियो नि त। यहाँ चाहिँ मेरो छोरी ढाकी लगेर उहाँ खेल्न थालिन् र म चाहिँ हिजो राति धोएको भाँडाहरू सजाउनु थालेँ। अनि मैले चाहिँ यहाँ कालो दाल बसाल्छु भनेर पहिला चाहिँ कालो दाललाई धोएर बसाल्नु आँटेँ, किनभने कालो दाललाई चाहिँ धेरै टाइम लाग्छ नि त पाक्नु है। त्यही भएर मैले चाहिँ यहाँ हल्दी नुन हालेर बसालिदिएँ। अनि एकतर्फ चाहिँ मैले सब्जी केलाउनु थालेँ, सजना आलु केलाउनु थालेँ। धेरै दिन भएको थियो सजना आलु नखाएको, त्यही भएर आज चाहिँ सजना आलु बनाउनु पर्यो भनेर सोचेँ। अनि यहाँ मेरो छोरी चाहिँ आएर ऊ त्यसरी नै गफ गर्छिन्, डिस्टर्ब गर्छिन् हो, त्यसै गरिरहेको छ। अनि यहाँ मलाई चेयरबाट जबरजस्ती ठेलेर ऊ चाहिँ बसिन्। अनि म चाहिँ यहाँ सजना आलु केलाइसकेपछि चाहिँ यसो लसुन अदुवा पनि केलाउनु पर्यो भनेर लसुन अदुवा केलाउनु थालेँ। अनि यहाँ प्याज पनि तासेँ। प्याज तासेपछि चाहिँ मैले दुइटै जिनिसलाई मजाले लगेर धोइधाइ पारेर राखेँ। अनि त्यहाँबाट चाहिँ यता लसुन अदुवाको पेस्ट बनाउनु पर्यो भनेर रेडी गर्नु थालेँ। रेडी गर्दा गर्दा चाहिँ अनि मलाई याद आयो कि तोरी पनि हाल्दा मिठो हुन्छ भनेर है। अनि त्यो भएर मैले चाहिँ कालो तोरी पनि अलिकति हालेर सबै मिक्स गरेर चाहिँ पिस्नु थालेँ। अनि उतापट्टि चाहिँ मेरो छोरी बसेर मलाई बिचरा के के भन्दै बसिरहेको थिइन् एक्लै। यसरी नै बस्छ, मसँग गफ गर्छ, म चाहिँ उसँग जिस्किँदै मजाक गर्दै म चाहिँ मेरो काम गरिरहेको थिएँ। अनि यहाँ चाहिँ मैले प्याज स्याज काटेर पनि अनि सब्जी बसाल्नलाई रेडी गरेँ। अनि यहाँ चाहिँ मैले टमाटर लिएँ। टमाटर चाहिँ मलाई यो झिँगे माछाको अचार बनाउनुलाई लिएको, एकदम मलाई चाहिँ मिठो लाग्छ झिँगे माछा टमाटरको टक जस्तै बनाएर हुन्छ नि, मलाई चाहिँ एकदमै मनपर्छ। र मैले यहाँ प्याज, खोर्सानी, टमाटर सबै काटकुट पारेँ। काटकुट पारेर चाहिँ अब यहाँ बसाउन लागेँ।
सो गाइस, अहिले चाहिँ मैले खाना पनि पकाइसकेँ र अब चाहिँ म रेडी हुन्छु। ढिलो हुन आँटिसक्यो नि त। अब जो आउनुहुँदैछ उहाँलाई चाहिँ लिनुलाई म एनजेपी जाँदैछु हो। अनि लगभग उसले 1-1.5 बजीसम्म चाहिँ आइपुग्नुहुन्छ होला र अहिले चाहिँ मैले 12 पनि बजिसक्यो होइन, निकै लेट हुन्छ जस्तै छ। अब चाहिँ म धमाधम रेडी हुन्छु र म आफ्नो भ्लग कन्टिन्यू गर्छु।
अनि यहाँ चाहिँ मैले नानीलाई रेडी गरिदिनु थालेँ। पहिला चाहिँ म नानीलाई रेडी गरिदिइहाल्छु अनि मात्रै आफू रेडी हुन्छु भनेर सोचेँ। उसलाई रेडी गरिदियो भने चाहिँ मलाई ढुक्क हुन्छ नि त, त्यही लागि चाहिँ।
रुक न। सो गाइस, हामी चाहिँ अब रेडी पनि भयौँ। अब हामी चाहिँ गएको। टाटा गरिदेऊ पापा के टाटा। नानी जाउँ अब हामी टाटा भनिदेऊ। हामी चाहिँ एकदम रेडी पनि भइसक्यो। अब हामी निस्किन आँटेको। ल जाउँ, हिँड बस। त्यो पक्र पक्र ल। सानो जाउँ है। क्रिसिया आऊ आऊ, मम्मा पक्र। क्रिसिया आऊ, ल जाउँ। आस्ते आस्ते आस्ते, लड्छौ लड्छौ बेबी। भन न, के भनेको बा? के भनेको? म चाहिँ एकदमै खुसी छु है। गर्दैन गर्दैन, त्यसो गर्दैन। नजाऊ है, नजाऊ है, खाऊ खाऊ। सो गाइस, अहिले चाहिँ म एनजेपी पनि आइपुगेँ। अब तपाईँहरूलाई म देखाउँछु आज को आउनु हुँदैछ भनेर चाहिँ है। क्रिसिया रुक न बेबे, आस्ते। कतिखेर आउने हौ, पर्खिँदा पर्खिँदा भइसक्यो हौ भगवान्। नानु नानु, मेरो छोरीलाई पनि वाक्कै भएछ छ। लु है गाइस, मेरो छोरी चाहिँ निदाए बिजोकै भयो मेरो चाहिँ अब। नानु क्रिसिया के गर्नु, रुङ्दा रुङ्दा भइसक्यो त ट्रेन ढिलो भएर। कति मस्त।
मेरो बुढा चाहिँ निदाएर नि बिजोग भयो नानी। ल जाउँ। मेरो हस्बेन्ड चाहिँ आइपुग्नु भयो फाइनली। फाइनली हामी चाहिँ भेट्यौँ है। कति दिन बाद?
एक हप्ता 10 दिन।
10 दिन बाद। 10 दिन बाद फेरि भेट्दा पनि कति दिन बाद भेट्दा जस्तो लाग्दैछ मलाई त। सो गाइस अहिले चाहिँ हामी घर पनि पुग्यौँ। अब चाहिँ मेरो हस्बेन्ड पनि फ्रेस अप हुनुहुन्छ र म पनि फ्रेस हुन्छु। बाहिर एकदमै थकित भयो, गरम थियो नि त पुरा। सो म चाहिँ एकछिनमा कन्टिन्यू गर्छु। गाइस फाइनली अहिले मेरो हस्बेन्ड चाहिँ घर पनि आइपुग्नु भयो र मेरो हस्बेन्ड चाहिँ अहिले नुहाउनु हुँदैछ। अब म चाहिँ खानाहरू गरम गर्छु, चिसो भयो अघि बनाएर गएको है। अनि आज चाहिँ काफी लेट पनि भइसकेको छ, खाना खाएको छुइनँ। नानीलाई पनि बिचरा अब लेट भइरहेछ, नानी चाहिँ सुत्यो नि त। अनि नानीलाई चाहिँ केकहरू खिलाइरहेको थिएँ, तर नानी उठेर चाहिँ खाना खिलाउँछु। र अब चाहिँ हामी खाना खाने, तर अब म खाना तताउँछु फर्स्ट चाहिँ, अनि त्यसलाई भेट्छु है। सो गाइस अहिले चाहिँ हामीले खानाहरू पनि खाइसक्यौँ र खानाहरू खायौँ। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। बिहानदेखि एकदमै थाकित भयो हिँडेर कुदेर यताउता है घाममा। सो अनि म चाहिँ आफ्नो भ्लग कन्टिन्यू गर्छु एकछिनमा। अहिले चाहिँ म बल्ल उठेर एकछिन निदाएकी थिएँ, त्यो पनि त नानीसँग केही रेस्ट गर्नु पाइँदैन हो। नानीले उठौँ कि उठौँ भनेर उठाइहाल्यो। औ उठ्नु न, 7 बज्न आँट्यो, किन उठ्ने? सो गाइस अब चाहिँ म चिया बनाउँछु अनि चिया बनाएर चाहिँ खान्छु हो। मेरो हस्बेन्ड चाहिँ एकदम सुतेको सुतेको हुनुभयो, कुम्भकर्ण जस्तै हो। तर अब होस् बिचरा, अब यति लामो जर्नी गरेर आउनुभएको छ, थाक्नु पनि त हुन्छ है अभियसली हो। त्यही लागि म चाहिँ अब चिया बनाउँछु अनि चिया खान्छु। उसलाई चाहिँ बनाएर राखिदिनु पर्यो हो, उसलाई वेट गरेर फाइदा छैन। मेरो टाइम टेबल यताउता हुन्छ हो, चिया खाने बेला अबेला भने पनि राम्रो लाग्दैन नि त। अनि म चाहिँ चिया बनाउँछु अनि खान्छु। अब चाहिँ म चिया खान्छु अनि यहाँ चाहिँ अब चिया खाँदै म आफ्नो भ्लग पनि एन्ड गर्छु, किनभने पुरा लामो हुन्छ फेरि हो। त्यही लागि म आफ्नो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। मन परेमा like, comment, share and subscribe चाहिँ गरिदिनु होला।